बालेन शाहकै नजिकको एकदमै भान्जी अनि त्यहाँको प्राविधिकहरूले पनि मेरो फोटो खिचेर लानुभयो।
ए हो है।
म
अब तपाईँलाई चाहिँ बालेन शाहसँग भेट्न मन छ कि छैन, यति भनिदिनुहोस्।
बालेन शाहलाई भेट्न मन छ।
एकदम मन छ।
5000 जतिले खिचिसक्नुभयो।
5000 जनाले फोटो खिचाइसक्नुभयो है।
हजुर
दर्शकवृन्द नमस्कार, यति बेला हामी स्याङ्जा जिल्लामा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हामीसँग बालेन शाह हुनुहुन्छ, स्याङ्जा जिल्लाको बालेन शाह होइन सर?
हजुर हजुर।
सर नमस्कार, शुभ नाम भनिदिनुहोस्।
नमस्ते, मेरो शुभ नाम राजन खनाल,
राजन खनाल, घर नि
घर स्याङ्जा वालिङ नगरपालिका 9 वडा।
स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9।
हजुर,
तपाईँ त हेर्दाखेरि पनि ठ्याक्कै बालेन शाह जस्तो देखिन्छ नि। यो चाहिँ गेटअप कहिलेदेखि गर्नु सुरु गर्नुभएको?
यो गेटअप पहिल्यैदेखि नै थियो, अनि बिचमा मैले दारी पालेँ।
ए अँ, दारी पनि एकदम राम्रो पाल्नु भएको रहेछ होइन, एकदम एकदम खाइलाग्दो।
दारी पालेपछि यो चस्मा लगाइसकेपछि
अँ,
बालेन शाह भनेर धेरैजनाले भन्नुभयो।
धेरैजना झुक्किनु पनि भयो, ए भयो होला।
भन्नाले बालेन शाह नै त होइन होइन, तर लुक्स उहाँको चाहिँ अनुहारसित ट्याक्क मिल्छ भनेर धेरैजनाले भनिसकेपछि मलाई नि एउटा हैछ भन्ने भयो।
अँ हजुर। तपाईँलाई यति बेला स्याङ्जा जिल्लाको बालेन शाह भनेर सबले चिन्छन्,
लगभग बालेन शाह भनेपछि लगभग नेपालभरि नै मेरो।
प्रख्यात भइसक्यो।
हजुर हजुर,
अहिलेसम्म तपाईँसँग नि कतिजनाले चाहिँ फोटो खिचाउनु भएको छ? अहिलेसम्म
अहिलेसम्म लगभग 5000 जतिले खिचिसक्नुभयो।
5000 जनाले फोटो खिचाइसक्नुभयो है।
हजुर,
तपाईँलाई कस्तो लागिरहेछ अहिले चाहिँ? तपाईँलाई चाहिँ एउटा बालेन शाहको एउटा डुप्लिकेट कपीमा तपाईँले आफूले आफूलाई एउटा प्रस्तुत गरिरहनु भएको छ, कस्तो फिल भइरहेछ? एउटा चाहिँ पब्लिकको चाहिँ कस्तो खालको चाहिँ रियाक्सन आइरहेछ?
मलाई साँच्चैकै भन्दाखेरि राम्रै, उहाँहरूले हजुरको गेटअप राम्रो छ, यो गेटअपलाई तपाईँले कहिल्यै पनि उ नगर्नुहोस्, नहटाउनुहोस्।
हजुर हजुर। ए नहटाउनुहोस् भन्नुभएको छ।
हजुरको दारी, हजुरको चस्मा, टोपी, तपाईँको गेटअप एकदमै राम्रो छ भन्नुहुन्छ।
चस्मा, यो कोट, अँ हजुर। के छ तपाईँले पेसाको हिसाबले के गर्नुहुन्छ, खास के काम गर्नुहुन्छ?
पेसाको हिसाबले म सामान्य अब रोजगारी काम गर्छु होइन, अब काम त गर्नु नै पर्यो।
हजुर हजुर। के काम गर्नुहुन्छ भन्न मिल्छ?
काम मैले अहिले तत्कालै मैले यो जुन शिवजीको मन्दिर छ नि पोखरामा, त्यहाँ पार्किङ उठाउने काम गर्छु।
हजुर हजुर हजुर। ए पार्किङ उठाउने काम गर्नुहुन्छ।
हजुर हजुर।
ए बालेन शाहले, बालेन शाह भन्नु पऱ्यो नि त। अब त तपाईँ त अब स्याङ्जा जिल्लाभरि तपाईँ त अब बालेन शाह भनेर चाहिँ परिचित हुनुहुन्छ नि त। तपाईँलाई अब यति बेला चाहिँ हजारौँ लाखौँ दर्शकले पनि अब हेरिरहेछन्। अब लाइट गयो ल। हाम्रो स्याङ्जा वालिङको बालेन शाह हुनुहुन्छ, तपाईँलाई यति बेला चाहिँ हजारौँ दर्शकले हेरि पनि रहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई राम्रै लागेको छ भन्नाले मैले आफैले भनेको होइन, सबैजना दर्शकहरूले भनिसकेपछि बल्ल म आफूले अब राम्रै छ
आफूले आफूलाई चाहिँ म चाहिँ बालेन शाहको चाहिँ एउटा चाहिँ गेटअपमा हिँडिरहेको छु भन्ने लागिरहेछ।
हजुर।
तपाईँलाई चाहिँ अब हिँड्दा क्यार्दा कतिको तपाईँलाई चाहिँ अब दर्शकहरूले अब अडियन्सले कतिको चाहिँ बोलाउनुहुन्छ?
धेरैजनाले हेरिरहनुहुन्छ, हेर्दाखेरि हाँस्नुहुन्छ, कहिले हाँस्नुहुन्छ, भिडियो लुकेर भिडियो खिच्नुहुन्छ होइन,
ए हाँस्नुहुन्छ है? हो। ए लुकेर भिडियो पनि खिच्नु भयो है? कसले त लुकेर भिडियो खिच्ने?
लुकेर।
कसले रहेछ?
यहीँ हाम्रो स्याङ्जा वालिङमै एकजना हुनुहुन्थ्यो, उहाँले लुकेर भिडियो खिच्नु भएको रहेछ।
ए अँ, ए अँ,
त्यो भिडियो लगभग 58,000 जतिले हेर्नुभएको रहेछ।
ए हो है। ए अनि तपाईँले चाहिँ बालेन शाहलाई कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट त म गर्छु, तर मैले सपोर्ट भन्नाले मैले आफ्नो व्यक्तिगत हिसाबले मैले चाहिँ अब राम्रो नजरले हेर्ने होइन, राम्रो काम गर्ने मान्छेलाई अब सम्पूर्ण अब जसले राम्रो काम गर्छ उसलाई सपोर्ट नै गर्ने हो कि।
गर्नुहुन्छ? हजुर। हजुर। तपाईँको शुभ नाम के भन्नुभयो अरे?
मेरो शुभ नाम राजन खनाल।
राजन खनाल है। र दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ उहाँ चाहिँ एउटा राजन खनाल हाम्रो स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 9 है, 9 को हुनुहुन्छ। उहाँले चाहिँ अब गेटअप पनि एकदम बालेन शाहको जस्तै छ हेर्दाखेरि पनि, टक्क चस्मा, क्याप टोपी, ढाका टोपी हेर्दाखेरि पनि प्रायः जसो मान्छेहरू झुकिनुहुन्छ, तपाईँ चाहिँ नझुकिने होला। उहाँ चाहिँ अब बालेन शाहको चाहिँ कपी हुनुहुन्छ होइन। र के भन्न चाहनुहुन्छ? केही छ सन्देश, केही छ? मलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् भन्नुहोस् न।
मैले चाहिँ मेरो भिडियो जतिले हेर्नुभएको छ उहाँहरूले सपोर्ट गर्नु नै भएको हो होइन।
हजुर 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 हजुर
अझै पनि अब राम्रो नजरले हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
हजुर। के छ अब तपाईँको चाहिँ अब आगामी दिनको चाहिँ योजना अब के छ तपाईँको चाहिँ प्लान के छ के अब?
मेरो प्लान के छ भने अब मैले चाहिँ एउटा माया आफ्नो पहिला व्यक्ति भन्ने हुन्छ होइन, आफ्नो समाजमा राम्रो विकास होस् होइन, यो देशमा चाहिँ अब विभिन्न आन्दोलनहरू भए।
हजुर हजुर भए
अब त्यसमा चाहिँ अब पनि यो आन्दोलनमा नगएर देशमा चाहिँ शान्तिपूर्ण विकास होस्, शान्त होस् होइन, सर्वसाधारणलाई सहज रूपले चाहिँ हिँडडुल गर्ने होइन, एउटा रोजगारी होस्।
शान्तिपूर्ण हुनु पर्यो। के छ अब तपाईँलाई चाहिँ बालेन शाहसँग भेट्न मन छ कि छैन, यति भनिदिनुहोस्।
बालेन शाहलाई भेट्न मन छ।
एकदम मन छ। ल यदि तपाईँले यो भिडियो जहाँ जहाँबाट हेर्नु भएको छ, हाम्रो स्याङ्जा वालिङको हाम्रो चाहिँ बालेन शाह हो, उहाँले चाहिँ बालेन शाहसँग चाहिँ म भेट्न चाहन्छु भन्नुभएको छ।
उहाँ
यो भिडियो सक्दो सेयर गरिदिनु होला। यो भिडियो सक्दो सेयर गरेर काठमाडौँका मेयर बालेन शाहसँग पुऱ्याइनु पर्यो।
हुन्छ
हाम्रो स्याङ्जा वालिङका मेयर साहब हाम्रो चाहिँ बालेन शाह चाहिँ उहाँसँग भेट्न चाहनुहुन्छ हो, यही हो भेट्न चाहनुहुन्छ के अरे बालेन सरसँग?
हो, भेट्न चाहन्छु।
हजुर
तर कस्तो भने भेट्ने भन्नाले मलाई धेरै अब 5000 लगभगले फोटो खिचेर जानुभयो।
हजुर 5000ले अहिलेसम्म? ए भगवान् हो र है।
अनि टिकटकमा मेरो 5-6 लाख भ्युज गएको होइन, 5-6 लाखले हेर्नुभएको।
हजुर हजुर
अब बालेन शाहकै नजिकको एकदमै भान्जी अनि त्यहाँको प्राविधिकहरूले पनि मेरो फोटो खिचेर लानुभयो।
ए हो है। ए भनेपछि यस हिसाबले चाहिँ बालेन शाहसँग भेट्न पाइन्छ होला जस्तो छ।
म तपाईँको फोटो भेट्न पाइन्छ, समय अनुकूल नमिलेर हो,
समय अनुकूल नमिलेर बालेन शाहसँग भेट ढुक्क हुन्छ।
भेट चाहिँ गराइदिन्छौँ भनेर पनि मेरो फोन नम्बरहरू लिएर जानुभयो।
हजुर हामीले पनि पहल गर्छौँ, तपाईँ नआत्तिनुहोस्, हामी पनि पहल गर्छौँ। केही छ सन्देश, केही छ पब्लिकलाई, केही सन्देश छ तपाईँलाई माया गर्ने, तपाईँलाई चाहिँ एउटा चाहिँ स्याङ्जा वालिङको एउटा बालेन शाह भनेर तपाईँ अहिले परिचित हुनुभएको छ यति बेला सामाजिक सञ्जालमा, के भन्न चाहनुहुन्छ उहाँलाई, स्याङ्जावासीहरूलाई?
अन्तिममा मैले सम्पूर्ण स्याङ्जा वालिङ यस क्षेत्रमा चाहिँ अब सबैलाई चाहिँ दर्शकहरूलाई एउटा मेरो माया छ, हजुरहरूले पनि सपोर्ट समर्थन गर्नुहोला होइन, साथ दिनुहोला।
मेरो साथ दिनु होला।
एउटा तपाईँहरूको सपोर्टले म अहिले यतिको ठाउँमा भनौँ न एउटा चर्चित एउटा चिनारी, स्याङ्जा वालिङको चिनारी भइरहेको बन्न पुगेको छु।
एउटा बन्न पुगेको छु। हजुर
हाम्रो पत्रकार सरलाई पनि धेरै धेरै धन्यवाद, मेरो यो इन्टरभ्यू लिइदिनु भयो।
हजुर हजुर हजुर।
यति नै भन्न चाहन्छु।